अप्ठ्यारो स्थिति छ। उहाँ ढोकाको साँचो छैन, ढोकाको साँचो नभई कता कताबाट आएर चाहिँ के गरिरहेको छ। अब विमल गुरुले के गरेको उनीहरूलाई थाहा छ होइन। अब हिजो चाहिँ म एउटा साँचो दिउँला गुरु तपाईँलाई, अरू मान्छेहरूले यहाँनिर बच्चा काम गर्यो त्यही भएर बन्द भनेर भन्नुभयो। अब बच्चा यत्रो आउँछ भन्ने थाहा छ, रेस्पोन्सिबिलिटी त उहाँको पनि हो होइन। अब तपाईँ तिमीहरू कहाँबाट आइरहेछ, म कहाँबाट आइरहेको छु, यहाँ सिस्टम के भइरहेछ थाहा छैन। त्यही कारणले ओइ रिमन त के गरिरहेछस्? अनि सधैँभरि सिचुएसन, सधैँभरि टाइमिङ एउटा बिनासको हुँदैन। त्यस कारणले अलि डिसिप्लिन हुनुहोस्, ज्ञानी बन्नुहोस्, राम्रोसँग खेल्नुहोस् है। अब यहाँ आन्दोलन जस्तो भइसक्यो थियो, अब आन्दोलन गरिरहेको छ डिसिप्लिनको कारणले। अब एकजना त्यो दिदी बच्चा लिएर आइरहनु भएको थियो, अब कता के थाहा छैन, त्यो त भाइरसको आएको थियो, त्यो भाइरसले कहाँ गयो थाहा छैन। अब यहाँ त्यो एउटा गाडीको रुट हुन्छ अनि एउटा ट्रेन हुन्छ, त्यो ट्रेनमा जो चढ्छ त्यो जान्छ आफ्नो गन्तव्यसम्म, अनि जाँदैन पछि त्यहाँ गएर ओर्लिन्छ। जो चढ्दैन त्यो हराउँछ। ट्रेनमा त्यो जो सँगै आयो यहाँ बस्यो गर्यो त्यो यति गयो, जो अब कलकत्ता गयो त्यो कलकत्ता गइरहेको अनि भनेको त्यो मान्नु है। त्यसरी कारोबार गरौँ। पर्सि शनिबार 29 गते बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म प्रोग्राम हुन्छ। बिहान 7 बजीदेखि। मैले के भनिरहेको छु तैँले सुनिस् यहाँ? ओइ मैले के भनेको तैँले सुनिस्? सुन्ने बेला सुन्दैन अनि भोलि भन्छ। 29 गते शनिबार के छ प्रोग्राम तँलाई थाहा छ? आएकै छैन कति दिन भइसक्यो, अनि कहाँ आउँछ अनि अहिले आएर भोलि 29 गते शनिबार बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म प्रोग्राम हुन्छ। 7 बजीदेखि अर्को स्पारिङ च्याम्पियनसिप हुन्छ, मेडल बाँड्छ। अनि पछाडिको च्याम्पियनसिप 29 गतेको मङ्सिरको 27 गते गर्ने भनेको च्याम्पियनसिप फेरि थापिन्छ, त्यसलाई अब अगाडि ल्याउने पछाडि ल्याउने अथवा के गर्ने त्यो तयारी छ। तर यो चाहिँ पर्सि मेडल बाँड्ने भइसकेपछि अब त्यतिकै मेडल बाँडेर के गर्ने, बच्चाहरूलाई चाहिँ त्यो मेडलको त्यति उयो पनि हुँदैन, त्योभन्दा बरु अब गेमै गरेर बाँड्ने भनेर अर्जुन गुरुहरूको फेरि बोल्दा है त्यहाँ अर्जुन गुरुहरूको टिम सानो टिम आउँछ, त्यसपालि उता अर्को टिम बोलाइँदैन, हाम्रो टिम र अर्जुन गुरुको टिम मात्रै हुन्छ। जतिजना आउनुहुन्छ जो जो आउँछ बुधबार बिहिबारतिर वेइङ गर्नुपर्छ, आफ्नो लागि वेइङ गर्नुको लागि रेडी भएर बस्ने। अनि जो जो खेल्न मन लाग्छ आउने खेल्ने, नआउनेहरू नखेल्ने। योपालि चाहिँ पक्का अनिवार्य रूपमा भइरहेको छ, कसैले वास्ता गरेको छैन बङ्गाल। एउटा फोटो ल्याइदिनुहोस्, त्यो हजुरको सर्टिफिकेटमा फोटो टाँस्ने हो। अनि त्यो जुन सर्टिफिकेट पाउनुहुन्छ त्यो सर्टिफिकेट भनेको तपाईँको लागि धेरै इम्पोर्टेन्ट सर्टिफिकेट हो। किन इम्पोर्टेन्ट हो भन्दा सन्निबी केसी गुरु भनेको चाहिँ हलिउड, बलिउड, कलिउडदेखि नेपालको चाहिँ फिल्म दुनियाँ, त्यसपछि उता इन्डियाको फिल्म दुनियाँ, त्यसपछि आएर उता अमेरिका युरोपको त्यो फिल्म दुनियाँको राम्रो चाहिँ स्टार कलाकार हो। त्यस कारणले उहाँले त्यत्रो समय दिनु, तिमीहरूलाई यहाँ आएर समय दिनु, तिमीहरूलाई हस्ताक्षर गरिदिनु भनेको त्यो तिमीहरूको लागि धेरै ठुलो चाहिँ कुरा हो। त्यो कुरालाई मनन गर्ने र सकेसम्म कार्यक्रममा अब आजदेखि नछुटिकन आउने। अब यहाँ जहाँ जे हुन्छ यहाँ उता भएन भने उता ट्रेनिङ गर्ने, उता भएन उता ट्रेनिङ गर्ने। अब यहाँ ट्रेनिङ गर्नुको लागि वातावरण यहाँ यो हाम्रो आफ्नो ठाउँ होइन भनेर मैले बारम्बार अस्तिदेखि भनिरहेको छु। विमल गुरुले त्यहाँ एउटा हामी तपाईँहरूले व्यवस्था गरौँला भन्नुभएको छ विमल गुरुको आफ्नो तर्फबाट, तर यहाँ कम्युनिटीको तर्फबाट अथवा अरू मान्छेको तर्फबाट अब यहाँ नाच बिगार गर्छ के गर्छ भनेर बरु कोही पनि नआओस्, हामी बन्द गरेर राख्छौँ, कोही पनि नआओस् भन्ने खालको चाहिँ कुराहरू छ। त्यो भएर जो आइन्छ जे गरिन्छ यहाँ शान्त भएर बसेर गर्नु पऱ्यो। अब होइन यहाँ विमल गुरुको ठाउँ उपलब्ध गराउनु भएन भने हामी कतै गएर ट्रेनिङ गर्नुपर्छ। मैले त्यही भएर अस्ति घरमा गराइरहेको, फेरि बिचमा होइन दाइको ठाउँ खाली छ जाउँ भनेको फेरि पाएँ। अब यहीँ असहजता सहजता भयो। जब सिस्टम ठिक नभइसकेपछि ल यस्तो भइरहेको छ भनेर उहाँले पनि हामीलाई खबर गर्नुपर्छ होइन, उहाँ महासचिवको हाम्रो संस्था अनि तपाईँहरूको चाहिँ सधैँभरि कार्यक्रममा आएर सपोर्ट गर्ने मान्छे हो।
रिमन।
अनि अब मेडल किन्नको लागि सर्टिफिकेट ल्याउनुको लागि पैसा छैन मसँग, मैले यताउता उता थोरै थोरै गरिरहेको छु होइन। यसपालि तपाईँहरूसँग एक पैसा पनि दिन्न कसैसँग, तर ज्ञानी चाहिँ बनिदिनु पऱ्यो र सहयोग गर्नु पऱ्यो। अनि पर्सि मान्छे आउँदाखेरि पनि त्यहाँ चर्चा गर्ने, यहाँबाट कुरा गर्ने, यता भाग्ने उता भाग्ने त्यस्तो पनि होइन। सबैजना अर्गनाइजर हो, सबैजना आयोजक हो। तपाईँहरू खेलेर आयोजना गर्दै हुनुहुन्छ, म खेलाएर आयोजना गर्दैछु। तपाईँहरूलाई दिनको लागि, सर्टिफिकेटको लागि पैसाको जोडजोड गर्नुपर्छ, मेहनत जम्मा गर्नुपर्छ। आउने देशलाई चाहिँ खाना तिर्नु पऱ्यो, माला तिर्नु पऱ्यो। उनीलाई पनि अब कहाँदेखि आउँछ, गाडीमा चाहिँ खर्च गरेर आउँछ, गाडी खर्च गरेर जान्छ, उनीलाई खाजा खुवाउनुपर्छ, के गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि सजिलो छैन। एकजना जो भए पनि त्यहाँ गएर उताबाट घुमेर आइछु भनेर वे भन्नु पऱ्यो। ल गुरु है, इन्फर्मेसन ल्याक अफ कम्युनिकेसन भने यही हो। कम्युनिकेसन